शाहले दिए फेरि कडा झड्का। सर्वोच्च अदालतमा एमाले काङ्ग्रेसको पत्ता साफ। प्रधान न्यायाधीश चुन्ने क्रम वरीयताको आधारलाई नै बालेन शाहले यति बेला ब्रेक लगाएका छन्। बालेन शाहले महेन्द्र राजा पछिको अहिले कानुनको कुचोबाट कानुनमै टेकेर प्रधान न्यायाधीश आउट गरेका छन् भने मनोज कुमार शर्मा आज पद ग्रहण गर्ने भएपछि सपना प्रधान मल्लको कार्यकक्ष नै सारिएको अवस्था छ। दर्शकवृन्द, बालेन शाहले वरीयताको आधारमा भन्दा पनि बालेन शाहलाई योग्य र दक्ष र उसको लगनको आधारमा राजनीति नियुक्तिलाई खारेज गर्दै यति बेला बालेन शाहको कठोर निर्णयले आलोचना मिडिया ट्रायलको शिकार हुँदा हुँदै पनि बालेन शाहले योग्य दक्षता र उसले गरेको कामको प्रयोग गरेर यति बेला काङ्ग्रेस एमाले माथि ठुलो लात हानेको छ, झड्का दिएको छ। तर अझै पनि कति व्यक्तिहरू सपना मल्लले त के भन्नुभयो भने हामीलाई दुई तिहाईको सरकारले दबाए पनि हामी न्याय मर्न दिँदैनौँ, न्यायको मर्मलाई हामी जीवित राख्छौँ भनेर उहाँले भन्नुभयो। तर उहाँको त्यो शब्दमा गर्दा योभन्दा पहिला त न्याय मरेको थियो भन्ने हो यो, अब मर्न दिँदैनौँ अब हामीले भन्ने कुरा अर्थमा चाहिँ।
होइन, त्यो अहिले यस्तो मलाई के लाग्छ भने आफूलाई अरूलाई पर्दा वेदान्त, आफूलाई पर्दा मरलान्त भनेको यही हो। हामी यो त भोग्दै आएको हो नि। संविधान ऐन नियम कानुनमा सरकारलाई छान्न सक्ने अधिकार दिइसकेपछि अब म मेरो हकमा चाहिँ नि तपाईँ सिनियर छान्नुपर्छ, कर्मचारी आइजीको हकमा जुनियर छाने पनि हुन्छ भनेर व्याख्या त अदालतले गरिरहेको देखिरहेको छ नि त।
हजुर
हामी त हाम्रो पनि त बढुवा हुँदाखेरि अदालत गएका छौँ, हामीभन्दा जुनियरलाई बढुवा दियो हामीलाई दिनु पऱ्यो भनेर गएछौँ।
हजुर,
यही हो प्रक्रिया। हामीलाई लोकसेवाले सिफारिस गर्छ, उहाँले संवैधानिक परिषदले सिफारिस गर्छ। तर त्यहाँ कसैले भनेको छ सिनियरलाई हो भने सिनियर लेखिदिए भइहाल्छ नि संविधानमा। उहाँहरू संविधान बनाउने बेलामा सांसद सभासद हुनुहुन्थ्यो त। यहाँ कुरा आफू नगर्ने, किन हाम्रो हातमा आइहाल्छ, हाम्रो सेटिङ छ त घुमेर फिरेर मेरै हातमा आइहाल्छ भनेको हुनाले अरूलाई चाहिँ नि अप्ठ्यारो पारेको छ नि। मैले यहाँ हेरेँ पुलिसको आइजीहरू पैसा नखाएको हुनाले म बडा भएन भन्यो, सिनियर भए पनि।
भनेका छन्,
अब तपाईँको म भिसी हुन पाएन यति 7 करोड ल्यायो भनेर मनकाफ्ले भन्नेले भनेकै छन्।
भनेकै छन्,
त के भन्नु, योभन्दा के चाहियो? त्यस्तै चाहिँ तपाईँको उसले पनि भन्यो आइजीले, त्यो विश्व पोखरेलले,
पोखरेलले भन्नुभयो।
त्यस्तै चाहिँ नि रमेश खरेलले भन्दैछन् तपाईँ आजको यो बिग्रेको तपाईँ किन यस्तो भयो भने तपाईँले सिनियर भन्ने अदालतले डिक्टेट गरिदिएको भए कसैले केही भन्ने होला सिनियर मान
तर प्रधान न्यायाधीशको कुर्सीमा चाहिँ के छ सर त्यस्तो रोइलो मच्याउनुको कारण?
होइन। यस्तो भयो होइन, कुर्सी त अब जिन्दगीभरि क्या सुन्नुहोस् न, होइन यस्तो हो।
होइन, कुर्सीमा त किन गएको आँसु त झारिरहेको छ नि त भन्ने।
अब तपाईँ जुन करियर बनाउँदै जानुभयो त्यसको सर्वोच्च पदमा म सिनियर छु भने त मैले त पाउनुपर्छ स्वाभाविक हो भन्छ त सबैले, मैले पनि भन्छु। तर त्यो अनुसार कानुन किन नबनाएको भन्ने मेरो कुरा छ। मैले भने सिनियरलाई दिनुपर्छ, ठिक हो त्यो, तर सिनियरलाई हुनुपर्छ भने कानुनमा संविधानमा किन नलेखेको मेरो भनाइ यति हो।
ठिक हो त्यो।
तपाईँको त सरकार थियो सबै, तपाईँहरू पोलिटिकल्ली नियुक्ति भएको, उहाँ त सभासद नै हो नि, एमालेको कार्यकर्तै हो नि होइन?
हजुर हो,
हो, त्यहाँ पदमा गएर छोड्दाखेरि अब के भयो भने तपाईँले भन्नुभयो नि हामी न्याय मर्दैनौँ। के हो न्याय भने? न्याय भने के छ? न्याय भने त अदालतको न्यायाधीशको तजबिज हो। अब तपाईँ लोकतन्त्रमा सबैलाई चेक गर्ने जनता हो, जनताले तपाईँलाई हेर्छ नि त।
जनता हो त्यो त।
फेरि जनताको प्रतिनिधि भनेको सरकार हो, संसद हो, उसले त हेरिहाल्छ नि।
हजुर
तपाईँ मात्रै तपाईँभन्दा पनि माथि ऊ छ भन्ने बुझ्नु पऱ्यो होइन? ठिक छ, व्याख्या गर्ने कानुनका व्याख्या संविधानको व्याख्या गर्ने बेलामा तपाईँले गर्ने हो, त्यसलाई मान्नुपर्ने बाध्य छ राज्य।
छ
तर तपाईँमाथि निगरानी राख्ने अर्को छ भने ख्याल गर्नु पऱ्यो कि म सर्वेसर्वा होइन। त्यसले गर्दा के भने भन्न पिल्यो, अन्याय अत्याचार भयो, पीडित पक्षले बोलेकोमा त्यो पदमा के छ होइन, पद त दाबी त हुनु पऱ्यो नि। तपाईँले जिन्दगीभरि एउटा काममा भनौँ न निजामती सेवा गरेर तर चाहिँ नि सचिव हुन पाउनुहोस् भने त मलाई पीडा हुन्छ नि। भनेपछि कतिपय ठाउँमा सम्भाव्य उम्मेदवार हुन नपाइने पनि छ। तपाईँ अदालतको कुरा हेर्नुभयो भने मान्छेले कि कानुन अनुसार भन्नुहोस् कि व्यवहार अनुसार भन्नुहोस्, कि कहिले कानुन कहिले व्यवहार गर्नु हुँदैन। कानुनमा के छ भन्नुहोस्, 3 वर्ष पुरा भएको न्यायाधीश मध्येबाट के अरे संवैधानिक परिषदले छानेको दिने सिफारिस गर्ने, अनि त्यसलाई त्यो सिफारिस मात्रै हो, फेरि अनुमोदन कसले गर्छ? संसदले गर्छ। संसदले फेल गराउन अझै सक्छ नि, पार्टी हो भनेर पहिल्यै भन्नु भएन नि त।
सक्छ त्यो त।
संसद त फेरि जनताको प्रतिनिधि हो नि, पार्टीले भनौँ न संसदीय समिति फेल गराइदियो भने के हुन्छ? गरेको छ पहिला
हजुर
सिनियर मोस्टकै गएको गरेको छ दीपक जोशी भन्नेलाई,
गरे त्यो थियो।
सिनियर मोस्ट थियो नि उहाँ, दिनै पर्थ्यो। तर दीपक जोशी कतिलाई इतिहास थाहा छैन, कति के। तर मैले के भन्छु भने तपाईँले आज जे जे भोग्दैछ तपाईँ हिजोको कर्महरूको फल हो भन्ने म मान्छु के।
तर अब उपरान्त के हो भने यस्तो यस्तो नगर्नको लागि तपाईँ हामीले के भन्नु पऱ्यो, संशोधन गरौँ। म त भएँ, संशोधन गरौँ भन्नु पऱ्यो कि मैले बाटो निकाल देखाउनु पऱ्यो।
तर यो त सेटिङ त सेटिङै रहेछ त।
सेटिङ हो नि
राजनीतिक फन्डा मच्याइएर अब 2092 सालसम्मको लागि, 93सम्मको लागि त काङ्ग्रेस एमाले मात्रै, त्यता माओवादी पनि रहन्छ फेरि।
93सम्म माओवादी त कहाँ पछि आएको, कहाँबाट पुग्छ र त्यो अहिले त्यहाँ होला हो होला उच्च अदालतसम्म।
18जना चुन्ने बेला त अब कसैले त खुट्टा समाएर गए, कोहीले एमालेको खुट्टा समातेर गएका छन्, कोहीले काङ्ग्रेसको खुट्टा समाएर गएका छन्। एकजना मैले वकिललाई नै गरेको थिएँ, 30 वर्ष मैले पनि सेवा गरिसकेँ नि, मैले मभन्दा पछि सिकाएका व्यक्तिहरू चाहिँ माथि गए खुट्टा समाएर, म जस्ताको तस्तै छु, म ढोग्न जानिनँ, मैले गर्न जानिनँ।
अनि पोलिटिकल सिस्टम हो नि, ढोग्न जानेर गर्ने त दिने त होइन। त पोलिटिकल्ली एक्टिभ नभएसम्म त तपाईँलाई दिँदैन
तर बालेनले यो भत्काएको त हो नि, होइन र?
होइन। भत्काउनै पर्ने हो कि भत्काएको होइन, भत्काउने बालेन
तर किन यो विपक्षलाई चाहिँ के भन्नुभयो भने सदनमै कुरा उठ्यो, एक पहिला आउँछ कि चार पहिला आउँछ?
संस्कारी, यी जीवनमा संस्कार भन्ने नपाएका, मलाई लाग्छ त्यसको बाबुआमा पनि कस्ता होला, कस्तो स्कुल पढ्यो होला, कस्ता चाहिँ नि युनिभर्सिटी पढ्यो होला, कस्ता त्यसका गुरु होला, कस्तो त्यसका, तपाईँ यो सबै देखाउँछ कि मान्छेमा चाहिँ नि यति कुसंस्कारी मान्छेहरूको क्वेसन गराइमा पनि थाहा हुन्छ संस्कार कतिको।
हजुर हजुर,
कुसंस्कार भइसकेपछि, संस्कार खत्तम भइसकेपछि मान्छे खत्तम भयो।
जे बोल्दैन भएको, जे बोल्दैन भएको, जे गर्दैन भएको छ,
अब तपाईँलाई कसले रोक्ने मान्छेलाई?
रोक्न सकिँदैन।
जसलाई पीडित पक्षले उसले गर्ला, बोल्दै बोल्दैन, नजिकै आउँदैन, उसलाई केही थाहा छैन, सबै तपाईँले सबै सोसियल मिडिया सब हेरेको छ।
हेरेको छ नि, उसले न्युज पनि हेरेको छ नि,
अब तपाईँले भन्यो महावीर पिन, मैले दुईजना मान्छेलाई खुलेर समर्थन र भागै लिएको मान्छे बालेन र महावीर मात्रै हो, खुलेकै हो।
तपाईँले खुलेरै आउनु भएको त्यो
म गएकै हो माग्दी, त्यहाँ भनेकै हो महावीर किन चाहिन्छ भने महावीर मलाई चाहिएको कुनै सांसद भनेर होइन, ऊ विज्ञान प्रविधि इनोभेसनमा अब नवपरिवर्तनमा काम गर्ने अहिले अनुभवी यत्रो इन्टरनेसनल नेटवर्क भएको युवाको एकदम मनपर्ने मान्छे बालेन के अरे महावीर बाहेक कोही छैन, अर्को कसैले यो मन्त्रालयलाई चलाउन पनि सक्दैन, उसको त्यो चाहना पनि छैन भनेको थिएँ मैले।
छैन, अरूको त छैन, क्षमता पनि पुग्दैन होला, हुन क्षमता त होला।
क्षमता पुग्छ, तर क्षमता पुग्ने भनेको के हो भने जुन मन्त्रालय दिए पनि चलाउनु त चलाउँछ, तर एउटा हुन्छ नि प्यासन भन्छ के, म गरै छोड्छु भन्ने।
हजुर,
त्यो आविष्कार केन्द्र हेर्नुहोस्, त्यो कृषि सामग्री के अरे औजार केन्द्र हेर्नुहोस्, अरू ठाउँ पहिला चाहिँ वाइम्याक्समा नेपालमा जब इन्टरनेटै थिएन, गाउँ गाउँमा इन्टरनेट बनाउन सकिन्छ, उहाँले वाइम्याक्स गरेको, गाउँ गाउँ टावर गरेर इन्टरनेटले मार्केटिङ गरिदिएको, विश्वभरि मार्केटिङ गर्दैछ म्याग्दीले, मकवानपुरले।
औजार केन्द्र गरिदिएको हो,
तपाईँलाई पो यहाँ नेपालीले पो तपाईँको कौन पुसे के अरे खेचरीके दाल भने जस्तो यहाँ चाहिँ के छ त नजिकको पशु तपाईँले नफा विश्वमा बाहिर गएर हेर्नुहोस्, त्यहाँ प्रोफेसरले उहाँसित टक गरेको हेर्नुहोस्, तपाईँले हेरेकै छैन। बालमा बाल के अरे महावीरलाई नेपाली जनताले 99ले चिनेकै छैन, तर महावीरलाई मन पराउँछन् के, अर्थ मन पराउने टाइपको सँगै हिँड्दा हिँड्दा मा छ, अब शैली चाहिँ फेरि रफै शैली छ होइन।
महावीर मन पराउँछन् छ, होइन, मन परेको चिजले ब्याट।
तपाईँले त सुरु सुरुमा मै हुँ भन्ने इगो भएको मान्छे त्यो नजिक गएपछि त बाल पनि गर्दैन, कसैलाई पनि गर्दैनन्, सक्दैन थियो नि। तपाईँको फैसलालाई काटिदिन्छ के, 3 दिन तिनवटा न्यायाधीशले गरेको सबै हो त
तर बालेनको हजुर
कि यी यस्ता फैसलाहरू सर्वसम्मत गर्नुहोस्।
हजुर, यो पछिल्लो अब बालेन शाहको यो अडान छ नि, आज पनि सदन चल्ने कुरा आइरहेको छ। बालेनको अडान सचिवालयबाट आइसक्यो, आज पनि बालेनले बोल्दैनन्, किनभने उनले जुन त्यो संवैधानिक उसलाई टेकेका छन्, 38 धारालाई टेकेर प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकिएका सचिवालय मन्त्रीले जसले हुन्छ बोल्न पाउने भनेर त्यहाँनिर लेखिसकेपछि बालेनको त्यो अडानलाई कसरी हेर्नुभएको छ तपाईँले?
अडान हो कि होइन थाहा छैन, उसको इच्छा हो, अडान भन्ने होइन, त्यसलाई अडान भन्नु उसको अधिकार हो। के को अडान? अडान जिद्दी गरेर कोहीलाई कानुन मिचेर हिँड्नुपर्छ भन्ने छ र?
छैन
तपाईँले मलाई बाध्य गराउनुहुन्छ खानै खुवा मुखमा कोच्दिनँ। तपाईँलाई संसदले सरकार चलाउनमा देश चलाउनमा मद्दत गर्दैन भने त्यस्तो पछि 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 किन लागेन? आएको दिन राजीनामा राजीनामा चिच्याएछ, त्यसमा अरू पनि जुटिरहेछ, त्योभन्दा अगाडि पनि जुटिरहेछ। हरेक काममा लङ्गडी लगाएपछि प्रधानमन्त्रीले आफ्नो बोलेर त अरू भए बोलेर गाली गरेर भाषण गरेर झपार्थ्यो, ऊ चाहिँ नबोलेर झपारिरहेछ भने मलाई के लाग्छ, गइरहे पनि ठिक छ, कुनै ठुलो कुरो भएन, तर उसले बोलाउँदै पनि जाने होइन, एउटा त्यहाँ त औपचारिक काम गर्नु पऱ्यो नि त, जवाब दिने।
सर। तर प्रतिपक्षीहरूलाई चाहिँ बालेन शाहले जवाफ दिन सक्दैन, उनको आँट छैन, हिम्मत छैन भने
त्यस्तो काम के को जवाब दिनुपर्ने?
त्यो सबै कुरा त अरूले जस्तो घन्टा भाषण गर्ने र त्यो जे भनेको छन् त्यो उसमा पढिदिने, त्यो कुरा जवाब दिन सक्दैन, त्यो कुनै सांसदले पनि सक्छ।
पढिदिनु त हो त्यो त लेख गऱ्यो, तर बालेनमा त्यो हिम्मत छैन अरे, त्यो गाँजा ताना हिँड्छ भन्ने के आरोप लाग्यो क्या सर?
के को हिम्मत? यस्तो कुराहरू तपाईँले सोध्न पनि हुन्न, यस्तो कुरा प्रश्न पनि गर्नु। प्रधानमन्त्रीलाई तपाईँले सोद्धाखेरि कसैले यस्तो प्रश्न पनि गर्नु ठिक होइन।
तर आरोप उहाँलाई त्यस्तो लाग्यो लगाए।
होइन, तपाईँले त्यो आरोप पनि तपाईँले मनमा राख्नुहोस् त, कसरी के प्रश्न सोध्दै हुनुहुन्छ, के धारणाले सोध्दै हुनुहुन्छ, के जवाब खोज्दै हुनुहुन्छ? यस्ता कुराहरू गर्नु यो चाहिँ कलुषित, कुसंस्कारी, यी जीवनमा संस्कार भन्ने नपाएका, मलाई लाग्छ त्यसको बाबुआमा पनि कस्ता होला, कस्तो स्कुल पढ्यो होला, कस्ता चाहिँ युनिभर्सिटी पढ्यो होला, कस्ता त्यसका गुरु होला, कस्तो त्यसका, तपाईँ यो सबै देखाउँछ कि मान्छेमा चाहिँ नि यति कुसंस्कारी मान्छेहरूको क्वेसन गराइमा पनि थाहा हुन्छ संस्कार कतिको।
हजुर हजुर,
कुसंस्कार भइसकेपछि, संस्कार खत्तम भइसकेपछि मान्छे खत्तम भयो।
जे बोल्दिनु भएको, जे बोल्दिनु भएको, जे गरिदिनु भएको छ,
अब तपाईँलाई कसले रोक्ने मान्छेलाई?
रोक्न सकिँदैन।
जसलाई पीडित पक्षले उसले गर्ला।
बालेन शाहको पछिल्लो समयमा बालेन शाहले जति पनि गरेका कामहरूलाई कसरी निहाल्नुहुन्छ सर तपाईँ? त पुरै धेरै समाचार यदि कतैबाट समाचार आउँछ भने भीम उपाध्यायको वालबाट चाहिँ आधिकारिक समाचार आउँछ, जो चाहिँ बालेन शाहसँग कनेक्सन छन् भनेर तपाईँको नाम जोडिरहेको छ।
सरकारलाई सबै मिलेर नेपालको के भने कुनै पनि सरकार नटिकोस् नचलोस् भन्ने छ नि, जानेर अन्जानमा त्यसको पात्र भइरहेका छन्।
हजुर हजुर,
त्यस कारण यो चिज यही हो। तपाईँलाई यसले विभिन्न किसिमले विभिन्न वकिल बन्नुहोस्, के बन्नुहोस्, फोहोरी फोहोरी बोलिरहेछन्, पूर्व प्रमुख पनि फोहोर फोहोरीको चार्ज लगाइरहेछन्। तपाईँले अरू देशमा भएको भए करोडौँ डलर त डिफेमेसनमा पर्थ्यो, तपाईँ गरेर देखाओस् अरू देशमा विरोध गर्न पाइन्छ, तथ्यले गर्न पाइन्छ, तर तपाईँले कसैलाई आरोप लगाएर डिफेमेसन भन्छ यसलाई।
फाइन तिर्नु पर्थ्यो।
तपाईँको मानहानीमा तपाईँको यहाँ त मानहानी मुद्दा लड अदालत पनि त्यस्तै छ, न्यायाधीश पनि त्यस्तै छ, वकिल पनि त्यस्तै छ। अब मानहानि भएको प्रमाणित गर्ने 1000 रुपियाँ 10,000 रुपियाँ जरिमाना छ, 20,000 रुपियाँ प्रति बहसको वकिलले, सस्तो वकिलले 20,000 लिन्छ, म वकिलले 50,000 लिन्छ। बिग्रेको एक ठाउँ बिग्रेछ हामीले त्यसलाई चाहिँ भन्ने। त्यस कारण के भने आफ्नो गर्नुपर्ने काम गरिरहेको म देख्छु। त्यस कारण तपाईँ कसैले डिस्ट्र्याक्सन भन्छ कि कसैले ध्यान विचलन गरेर म केही कुरा लिइहाल्छु भन्ने नसोचे हुन्छ।
हजुर
त्यो कन्सन्ट्रेसन जो ध्यानमा योगी बस्छ नि, जोगी योगीहरू तपाईँ चिच्चाएर पनि उसलाई केही पनि हुन्न कि, त्यो तरिकाले गरिरहेको छ।
हजुर,
स्टेप बाई स्टेप 100 दिनमा गर्नुपर्ने काम गरेर हिँडिरहेको छ त। आज कति दिनमा? 40 40 41 दिनमा त तपाईँको हुलिया टाइट भइसक्यो।
40 41 दिन भयो होला सायद। अझ 5
5 4 वर्ष 4 वर्ष 9 महिना 11 महिना के हुन्छ?
4 वर्ष 11 महिना भनेपछि 9 महिना 11 महिना गयो। अहिले हावा टाइट भइसक्यो,
तपाईँले कसरी हुन्छ सरकार कमजोर होस्, सरकारले चाहिँ नि असफल होस्, असफल पार्टी एक हुँदासम्म कसै पनि हिम्मत छैन। पार्टी बाँध्ने को पार्टी त बालेन र रवि एक हुँदासम्म आकाश खसे पनि केही हुनेवाला छैन। किन भन्दा
तर बालेनको पछाडि खम्बा बनेको छ नि त रवि है,
होइन, त्यस्तो होइन, पार्टी आफ्नै हो नि, सरकार त उसको के खम्बा।
पार्टी आफ्नै हो, आफ्नै मन्त्री हुन् होइन?
बालेन सकियो भने त राज्यसभा सकिहाल्यो नि, कसरी तपाईँको हुन्छ? कुनै पनि त ओली सक्यो त एमाले सक्यो होइन, शेरबहादुर सक्यो त काङ्ग्रेस सक्यो, यही त हो नि।
हो त्यो त हो। काङ्ग्रेस सकियो,
प्रचण्ड सकिएको हुनाले आधा माओवादी खत्यो नि, मधेसवादी दल ह्याँ गर्दै ती सबै सकिएको हुनाले बिचरा बुढा 82 वर्षको बुढा समाधि समाधि हिँड्ने महन्त ठाकुर अपर हाउसमा त्यस्तो पनि लोभ छ कि फेरि, ए भाइ म रेस्ट गर्छु अर्कोलाई हाल्ने होइन, अझ मै चाहिन्छ।
माओवादी नै सकियो। हजुर,
अब यो यस्तो भएपछि गर्ने के त अब?
दम्ब।
त यिनीहरूले कुनै पनि हालमा यिनीहरू यही पुरानो अनुहारबाट रिभाइभै हुँदैन, यिनीहरूको पुनर्जन्मै हुँदैन। अब यसमा के हुन्छ, युवाहरू कतिको भिड छन् त्यहाँभित्र, माया छ कि छैन?
हजुर, छ
अब धैर्य छैन। हेर्नु, धेरै मान्छेले राजसभा जोइन गर्छ आउने स्थानीय चुनावमा, हेर्दै जानु होला।
स्थानीय चुनावमा। तर म अन्तिममा छु है एउटा सर, अघि एउटा मात्रै तपाईँले हिजोको सबभन्दा पहिला तपाईँकै स्ट्याटसबाट मैले समाचार मैले पनि पढेको थिएँ, मैले रेकर्ड पनि गरेँ त्यो, अहिले सामाजिक सञ्जालमा भाइरल छ। पछिल्लो समयमा केही दिन अगाडि महावीर पुनले श्राप पनि दिए, म श्राप फिर्ता लिन्छु, विज्ञानसँग किन यत्रो ठुलो यिनीहरूलाई रिस? विज्ञान हुन त जुनसुकै देशमा पनि विज्ञान बिना कुनै पनि देश उमा लागेको त छैन होला इतिहासमै। उहाँले राम्रोसँग भन्नुभयो, जनतासँग जानुहोस्, तपाईँहरूको भन्दा मेरो समर्थन छ, तर विज्ञानसँग यो सरकारको किन दोष? अहिलेको पुरानोले त गरेन नि, यिनीहरूलाई त त्यो विज्ञानको केही चासो नै थिएन, थाहै थिएन, तर अहिलेकोले त गर्नुपर्ने थियो भनेर उहाँले जुन तहलका एउटा सदनमा भन्नुभयो। हिजोको दिन रात मध्यरातमै लगभग 9-10 बजे नै बालेन शाहले अर्को मन्त्रालय थप्नुभयो। तपाईँले स्ट्याटस सबभन्दा पहिला तपाईँको आयो। अब तपाईँले फेरि माग गर्नुभएको छ कि यसको मन्त्री चाहिँ महावीर पुने हुन पाए हुन्थ्यो भन्नुभएको छ।
यो सफलता बालेनले गरेको यो कामलाई तपाईँले कसरी निहाल्नुहुन्छ?
हेर्नुहोस्, बालेन भनेको युवाहरू पपुलर मान्छे, युवाहरूले कसलाई भन्छ त्यो हेरेर हिँड्छ है। त्यो हेर्नुहोस्, उसलाई थाहा छ कि को पपुलर छ होइन, कसलाई सम्हाल्ने त्यो तपाईँ नसानो ऊ बोल्दैन भनेर तपाईँहरू सबै हजारजना जुट्नु हो भने त्योभन्दा बढी सोध्छ उसले।
हजुर। महेन्द्रको झझल्को चाहिँ ठ्याक्क बालेनमा गयो भन्छन्।
र महेन्द्र भन्ने पनि अब हो सोच्ने हो, राजाहरू त त्यसै पनि भित्र बस्ने नै हो होइन।
हो। हजुर।
यहाँ त न्यायाधीश पनि बाहिर भाषण गर्दै हिँड्छ, अरू देशमा न्यायाधीश भाषण गर्दै हिँड्दैन, पाइँदैन त्यो होइन।
देख्दैन, पाइँदैन।
अब त्यो जसले एकान्तमा बस्छ नि, एकान्त उसले समय बिना त्यो मान्छे धेरै क्रिएटिभ हुन्छ।
हजुर।
हेर्नुहोस्, पहिला पहिलाका नेताहरू जेल बस्थे, जेल पछि किताब लेख्थे, पढ्थे।
पढ्थे,
त्यस तपाईँले राम्रा राम्रा दार्शनिक नेताहरू सबै जेल बसेका छन् नेपालको हकमा, अरू देशमा पनि छन्, डेभलपिङ कन्ट्रीमा अथवा पुवर कन्ट्रीमा होइन।
बसेका छन्, छ।
हो, त्यो नेताहरू जुन तपाईँले तगडा नेता भनेको त्यो एकान्तवास पनि हो, सलिट्युड भन्छ यसलाई।
हजुर।
कोही उनीहरूलाई जेल हालेर बाध्य बनाइयो त त्यहाँ कसरी दिन कटाउनु भन्दाखेरि अध्ययन।
बाद
तपाईँ ओलीहरू जेल बसेको 14 वर्ष, ओलीले जेलमा बसेको हुनाले अरू लिटरेचर उसलाई पढ्नै दिएन, उसले खालि शास्त्र पढ्न दियो, महाभारत, पुराण, गीता, अनि अरूभन्दा कम्युनिस्ट भएर पनि उसलाई त यो बाहेक त अरू कुरै पढ्न त पाएन होइन।
बाइबलसम्म पढेछ, पाएनन्।
ओली सबभन्दा तगडा छ हेर्नुहोस् यो शास्त्रमा, उसले शास्त्रको दुरुपयोग गर्छ, शास्त्रको कुराहरूलाई आफ्नो हिसाबले बङ्गाएर गर्छ उसको।
हजुर।
अब तर के भने त्यो हो, यो क्षमता चाहिँ नि भित्र बसेपछि आउँछ। अब बालन के भने भित्र बसेपछि चुप बसी बसी जुन गरिरहेको छ चिन्तन भयो मर्ग, त्यसको भएर बाहिर बस्नेहरूको समय ऊर्जा नष्ट भइसक्यो क्या, अरूको समय पनि नष्ट, ऊर्जा पनि नष्ट। उसले ऊर्जा कन्जर्भ गरिरहेछ र के गर्नु भन्ने कुरा सही बुझा भएपछि मेरो काम एउटा सिइओ जस्तो, सिइओले के गर्छ,
रेख्दै गयो।
पहिला बोर्डले एउटा 100 दिन्छ, उसलाई एजेन्डा दिन्छ यो काम गरे एक वर्षमा, ऊ सिइओले जस्तो 100 बुँदा पाइसक्यो, त्यो सुई सुई गर्दैछ त अब त्यो काम मेरो काम गर्यो, एउटा पर्फेक्ट सिइओ हो।
हजुर। पाइसक्यो।
र यो कसले के भन्छ कसले के भन्छ, देशको लागि जनताको लागि जे ठिक हो म त्यो गर्छु भनेर डिटर्मिनेसन ल्याएको छ, आफ्नो स्वार्थले ल्याएको छैन। तेरो मेरो पनि खासै भएको सुनिँदैन, टिम छ त्यहाँ भित्र, टिम छ, त्यो तेरो मेरो टिम त छ त्यहाँ म देख्छु, तर त्यो कसैको हिम्मत छैन कि बालेनलाई धोका दिएर केही गरौँ।
छैन, छ, कोर टिम छ, छ।
अस्ति दुईवटा मन्त्रीले धोका दिन्छु भन्दाखेरि हावा खाए, अर्को बल्ल बल्ल बचेको छ स्वास्थ्य मन्त्री, अरूहरू पनि त्यहाँ काण्ड छ होइन।
खाए खाए।
त्यो त कताबाट बचाए, किन सबै किन नगरौँ, महिला पनि पऱ्यो ती, फेरि महिलाको सङ्ख्या पनि खोजिदिनु पर्छ, सायद त्यो भएको छ होइन।
अल्टिमेटम त दियो। हजुर।
भने के भने तपाईँलाई लाग्छ कि हामीलाई लाग्छ कि बोल्दै बोल्दैन, नजिकै आउँदैन, उसलाई केही थाहा छैन, सबै तपाईँले सबै सोसियल मिडिया सब हेरेको छ।
हेरेको छ नि, उसले न्युज पनि हेरेको छ नि।
अब तपाईँले भन्यो महावीर पिन, मैले दुईजना मान्छेलाई खुलेर समर्थन र भागै लिएको मान्छे बालेन र महावीर मात्रै हो, खुलेकै हो, म गएकै हो माग्दी, त्यहाँ भनेकै हो।
तपाईँले खुलेरै आउनु भएको त्यो
महावीर किन चाहिन्छ भने महावीर मलाई चाहिएको कुनै सांसद भनेर होइन, ऊ विज्ञान प्रविधि इनोभेसनमा अब नवपरिवर्तनमा काम गर्ने अहिले अनुभवी यत्रो इन्टरनेसनल नेटवर्कको युवाको एकदम मनपर्ने मान्छे बालन के अरे महावीर बाहेक कोही छैन, अर्को कसैले यो मन्त्रालयलाई चलाउन पनि सक्दैन, उसको त्यो चाहना पनि छैन भनेको थिएँ मैले।
छैन, अरूको त छैन नि, क्षमता पनि पुग्दैन होला, हुन क्षमता त होला।
क्षमता पुग्छ, तर क्षमता पुग्ने भनेको के हो भने जुन मन्त्रालय दिए पनि चलाउनु त चलाउँछ, तर एउटा हुन्छ नि प्यासन भन्छ के, म गरै छोड्छु भन्ने।
हजुर।
त्यो आविष्कार केन्द्र हेर्नुहोस्, त्यो कृषि सामग्री के अरे औजार केन्द्र हेर्नुहोस्, अरू ठाउँ पहिला चाहिँ वाइम्याक्समा नेपालमा जब इन्टरनेटै थिएन, गाउँ गाउँमा इन्टरनेट बनाउन सकिन्छ, उहाँले वाइम्याक्स गरेको, गाउँ गाउँ टावर गरेर इन्टरनेटले मार्केटिङ गरिदिएको, विश्वभरि मार्केटिङ गर्दैछ म्याग्दीले, मकवानपुरले।
औजार केन्द्र गरिदिएको हो।
तपाईँलाई पो यहाँ नेपालीले पो तपाईँको कौन पुसे के अरे खेचरीके दाल भने जस्तो यहाँ चाहिँ नि के छ त नजिकको पशु तपाईँले नफा विश्वमा बाहिर गएर हेर्नुहोस्, त्यहाँ प्रोफेसरले उहाँसित टक गरेको हेर्नुहोस्, तपाईँले हेरेकै छैन। बालमा बाल के अरे महावीरलाई नेपाली जनताले 99ले चिनेकै छैन, तर महावीरलाई मन पराउँछन् के, अर्थ मन पराउने टाइपको सँगै हिँड्दा हिँड्दा माया छ, अब शैली चाहिँ फेरि रफै शैली छ होइन।
महावीर मन पराउँछन् छ, होइन? मन परेको चिजले ब्याट।
तपाईँले त सुरु सुरुमा मै हुँ भन्ने इगो भएको मान्छे त्यो नजिक गएपछि त बाल पनि गर्दैन, कसैलाई पनि गर्दैनन्। तर मलाई अचम्म लाग्छ यत्रो ठुल्ठुलो मान्छे आएछ किन केही मतलबै छैन होइन। त्यो होइन उहाँको कार्य, उहाँको कन्सन्ट्रेसनलाई कसैले सक्दैन। जुन एकाग्रता, एकचित्तता छ नि, एकाग्रता त्यो अरूले सक्दैन।
हजुर।
एकाग्रतामा बालेन नै देख्छु, बीपी कोइराला एकाग्रता, महेन्द्र एकाग्रता, मदन भण्डारी एकाग्रता। तपाईँ हेर्नु होला, तपाईँले जुन मान्छेहरू तपाईँले भिजनरी भएर आउँछ नि, त्यो एकाग्रता नभए सकिन्न
सकिन्न। भनेपछि महावीर पुनले पाउलान् मन्त्री?
होइन। महावीर पुन बाहेक अरू मैले हिजो पनि लेखेँ, मैले अगाडि पनि भनेको महावीर मन्त्री हुन्छन्, मैले त्यतिखेर भनेको चुनाव जितेपछि यो विज्ञान प्रविधि मन्त्रालय खुलेरै हुन्छ भने त मैले।
तपाईँले त्यो लेख्नु भएको छ, हुन्छन्। तपाईँले शिक्षामासँग गाभिएको थियो, अहिले खुलाइदियो हेर्नु त।
त्यो शिक्षाबाट हुँदैन, शिक्षामा गउँदाखेरि ऊ अर्कोमा अल्मलिन्छ क्या, धेरै ठुलो थियो त्यो बवाल मन्त्रालय हो फेरि त्योभन्दा बिहान अगाडि चाहिन्छ भने उहाँले थपेको एउटा के भने नवप्रवर्तन भन्ने चाहिन्छ, इनोभेसन, मिनिस्ट्री अफ इनोभेसन, त्यो धेरै देशले खोलेको छ होइन।
हजुर छ,
अब वैज्ञानिक संस्थाहरू पनि धेरै छ अरू देशमा त तपाईँ वैज्ञानिक संस्थाले काम गरिरहेको छ, मन्त्रीको काम त एउटा नीति बनाइदिने नै हो, मन्त्रीले गएर काम गरेन, तर कुनै जग्गै नभएको ठाउँमा मन्त्रीले काम गर्नुपर्छ।
हो,
महावीर मात्र चाहिँ 24 घन्टा काम गर्न सक्छन्, आफै पकाएर कोठा नछोडेर मन्त्रालयमा देखाइदिन्छ, बसेर जहाँ बस्ने बसेर होइन।
आफ्नै ठाउँमा मन्त्रालयमै बस्छन् नि उन त।
त्यहाँ के अरे उहाँ पनि आविष्कार केन्द्रमा त्यस्तै हो, त्यो कृषि के अरे औजारमा पनि त्यस्तै हो। अब पैसै भएन भने किताब बेच्दै टाउको टाउकोमा त्यो पनि आफै बेचेको कुनै डिस्ट्रिब्युटरलाई बेचेको होइन, उसले कमिसनै खाइदिनु भयो 60%। 18, 16, 17 करोड रुपियाँ उठाइसक्यो। नेपालमा यत्रो किताब कहिले बिकेकै छैन, सबै हिँडेर 1 वर्ष 2 वर्ष भइसक्यो हिँडेको फिल्डमा, अझै पनि हिँडाए 65 जिल्ला घुमिसके।
अझै पनि हिँड्छन्, छुट्टी पाए कि हिँड्छन्, घुमे, सबैको समर्थन छ, बालबच्चादेखि सबैको।
मैले भेट्दा चुनावको दिन भेट्दा दाइ कति कति घुम्यो भनेको त 565 दिन भयो हिँडेको भए। त्यो तपाईँ यत्रो यहीँ देखा पर्दाखेरि अनि बालेनले चिन्दैन, त्यो मात्र मैले हो।
बालेनले गुपचुपमा भने हिरालाई चिनेर छाडे।
त्यतिखेर पनि त्यो मन्त्री हुँदाखेरि बालेनले मात्रै कुरा गर्थे उहाँसित, त्यो छ नि मन्त्री हुँदा थाहा छ।
हजुर
तर म के भने म व्यक्तिको माध्यम, किनभने मैले कसैको समर्थन गरेर म डाई हार्ट होइन, तर इस्युको लागि चाहिँ नि गर्दिनँ, कहिले कसको हुन्छ कहिले कसको लागि।
होइन, राम्रो व्यक्तिको गर्नुपर्छ।
अब म चाहिँ नि कोहीले आफ्नो कर्मले यताउता गरेर ठिक भएन भने म के भन्न सक्छु भने म चाहिँ नि कसैको साथी जाने चाहिँ होइन, राजनीतिमा कसैको साथी जाने मान्छे होइन। ठिक, मैले पनि भनिरहेको थिएँ विज्ञान प्रविधि मन्त्रालय हल्ला भइरह, मलाई लागिरहेको थियो आउँछ आउनु त होइन, तर हुँदैन गर्दैन भनिरहेको बेलामा महावीर पुनले अलि अन्तिममा के भने अब चाहिँ श्राप दिन्छु,
दिएँ मैले, गरेन भने फिर्ता माग्थेँ।
अनि तपाईँले श्राप दियो फिर्ता लिन्छ होइन, गऱ्यो भने त फिर्ता लिन्छु भने गरिदियो, अब फिर्ता लिएपछि लिएछ आएको छैन स्ट्याटस होइन।
स्टाटस राख होइन,
अब ला अब भइसक्यो त, मन्त्री कसलाई दिनुपर्छ अहिले तपाईँलाई उहाँ स्वतन्त्र क्यान्डिडेट हो, उहाँलाई मन्त्री दिनुमा कुनै आपत्ति छैन, अर्का दल छोड्नु पनि पर्दैन, उहाँलाई दिनु मन्त्री।
हो पर्दैन।
अब उहाँलाई स्वतन्त्र नभइकन फेरि तपाईँले पार्टीको लागि हुप लगाउँछु दाल लगाउँछु भनेमा र दुई तिहाई पनि चाहिएको छ, उहाँ एउटा आउनु साथ दुई तिहाई पुग्छ के।
तर हिजो पनि देखियो कि उहाँको शालीनता हेर्नु न, अरू सबैजना टेबल ठटाइरहेछन्, रासपा बसिरहेको छ, उहाँ मोबाइल चलाएर एकदम शालीन के, मान्छेले उहाँलाई कति भने उहाँलाई न केहीको टेन्सन छ न केहीको टेन्सन छ होइन। उहाँले भन्नुभयो पछिल्लो निक्लेर हामीले पनि लियौँ
होइन, यो तालले हेर्नुहोस्, यो संसद भनेको के हुन्छ भने क्रिएटिभमा पो जाने हो, डिस्ट्रक्टिभमा जानु भएन। यस्तो संसद चाहिएन भनेर जनताले भनेको दिन के गर्ने? के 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 सकारात्मक कुरा संसदले गरिरहेको छ ल बताउँ। हिजोसम्म पनि केही पनि एउटा विधेयक पास गर्न सकेन, पहिला 200वटा विधेयक बाँकी छ के।
छ,
यो संसदमा विधेयकले अध्यादेश नल्याई देशै चल्दैन, त्यो संसदमा गएर त यही टेबल ठोक्छ रोक्छ, त अर्को अर्को एजेन्डा बनाएर हिँड्छन् के, कामै गर्न नदिने, भाँड्ने विध्वंस गर्ने मनस्थितिका मान्छे त्यहाँ पुगेपछि त्यसले एउटा दुईवटा पनि आखिर बोराभरि एउटा कुहिएको आलुले सबै खाइदिन्छ नि। तपाईँ जरुर धेरै चाहियो सर कुहिएको आलु
चाहिँदैन, एउटाले सखा बनाउँछ,
हो, तपाईँ देखिराख्नु भएको छ संसदमा के भइरहेछ होइन?
जनताले कुहिया आलु चिन्न सकेनन् भन्नुभयो।
चिनिसक्यो, त्यो सम्भव छैन यो जुनीमा। 5 वर्षपछि चुनाव बेलामा हेर्नु, तर यही मतीले हुँदैन, यही मतीले चाहिँ नि हुँदैन, किनभने राजसभामा मान्छेहरू धेरै एजुकेटेड मान्छे छ के, एक सय एक छन्, तपाईँले त्यो देखा परिरहेको छैन, बोल्न मिलेको छैन, अरू भाषण गर्न नजान्ने पनि होइन, पढ्ने नपढेका पनि होइन, त्यो तपाईँ जस्तो राजनीति गरेर पेट पाल्नु पर्ने पनि होइन।
छन्, 101 छन्, जान्छन् नि, किन जानुहुन्न, पढाएका छन्, सबै आफ्नो पेसा छ, सबैको बिजनेस छन्।
सबै तब त्यो दल पाइरहनु भएको छ तब अहिले नेपाली जनताले। हामीले के भन्यो भने नेपाली जनतालाई एजुकेट गर्न हामी जस्तो स्वतन्त्र बाहिर बसेको मान्छे, मलाई पनि राजसभाको मान्छे भन्नु, तर जुन बेलामा सरकार राम्रो छ म त्यसको राम्रो बेलामा मैले पनि लेखाएको छु।
हजुर
तब तपाईँको कुकृत्यको म जिम्मा छैन है, यो सरकारले नराम्रो मैले अब यदि म इनोभेसन मन्त्रालय नखोलेको मेरो सुरु हुन्छ दबाब भनेपछि त भोलि पनि त खोल्न सक्छ।
सक्छ
एउटा कुरा के ठान्नुहोस् भने राजनीतिमा आज भएर भने कहिले पनि हुँदैन नठान्नु होला। आज भएन खुलेन भने एउटा मन्त्रालय हामी दबाब दिँदै भने भोलि खोलिदिन्छ नि त, त्यो अब के छ एउटा मन्त्रालय खोल्न?
राजनीतिमा।
त्यो महावीरलाई भात खानलाई पैसा दियो भने उसले पैसा कमाउनलाई त कमिसन खाउला भनेर उसलाई दिएको, अरू मन्त्रीले दियो भने हो के ठेगान खाइदिने पो हो कि,
त्यसैले महावीर पुनले चाहिँ मन्त्रालय पाए दिनुपर्छ भन्ने।
दिनुपर्छ भन्ने हो। अब दिएन भने के हुन्छ भन्दा दिएन भने पनि ठिकै छ, महावीर पुनलाई एउटा गार्जियन बनाएर काम गर्नुपर्छ।
हस्,
उहाँले बाहेक मैले देख्छु, उहाँले बाहेक पिपुल मोबिलाइजेसन, इन्टरनेसनल मोबिलाइजेसन सरकारले खासै केही दिनु पर्दैन। उहाँले भने चाहिँ 1% 2% बजेटको देऊ,
जिडिपीबाट, त्यो बजेटबाट नदिने, जिडिपीबाट 1% मात्रै दिए पनि पुग्छ मलाई।
अनि जिडिपी होइन बजेटै भन्छ, जिडिपीबाट त झन् धेरै हुन्छ, बजेटबाट पनि दिउँ भन्ने कुरा। अब एउटा के भने एउटा फन्ड राखौँ, किन बजेट उहाँले भने जस्तो सबै पैसा दियो भने खर्च गर्न सकिन्न कि।
हजुर,
नेपालको प्रशासनिक प्रक्रिया कस्तो छ भने पैसा खर्च गर्न सक्नुहुन्न, त्यसमा बजेट मात्र दिएर फ्रिज गराउनु पनि भएन। एउटा फन्ड क्रिएट गरौँ, इनोभेसन फन्ड क्रिएट गरौँ, हालौँ, अरूले पनि हाल्छन्, जनताले पनि हाल्न दिउँ होइन।
हजुर,
अहिले चाहिँ नि भ्रष्टाचार नगर्ने, खट्ने, भिजन भएको, काम गर्न सक्ने, विदेशले मान्ने, अन्तर्राष्ट्रिय टप टप पुरस्कार प्राप्त भइसकेको व्यक्तिलाई जिम्मा दिन पाउनु यो सरकारको पनि इज्जतको कुरा हो कि।
एउटा इज्जत गौरवको कुरा पनि हो छ
अझ यत्रो पपुलर छैन, उहाँलाई दिँदाखेरि उनले भने म तपाईँहरूभन्दा बढी पपुलर छु है पनि भनिदिनु पऱ्यो नि।
भन्नुभयो उहाँले। तपाईँले जानुहोस् बच्चालाई सोध्नुहोस् भनेर उहाँले दिनुभयो क्या, तर
हो, किन 65 जिल्लामा कुनै पनि नेता घुम्न गएको छैन यो बिचमा। ल, कुनै पनि नेता पहिले अहिले कसैले जनताले फोन गर्नु पऱ्यो भने बालेन रविलाई होइन, त्यो महावीरलाई गर्छ।
छैन। महावीर पुनले
महावीर फोन उठ्छ, आउँछ, उठ्छ फेरि, बरु आधा मिनटभन्दा बोल्दैन होइन, के हो कसमा भयो, ल भयो यही हो भनेपछि त्योभन्दा लामो कुरा हुँदैन, मसित पनि हुँदैन।
आउँछ, उठ्छ।
हामी सन्चै छ के छ त्यस्तो कुरै हुँदैन। धन्यवाद नमस्कार गर्ने हो। अब त्यो शैली हो कि हामीले फल खाने मतलबकै रुख गन्दै हिँडेर बस्ने भने हामीले हेर्नुहोस्, जहिले पनि काम हेर्नुहोस्, चाहे बालेन होस्, चाहे महावीर होस्, चाहे अरू कुनै मन्त्री होस्, काम ठिक गर्छ भने त्यसको को हो, कसको नाता हो, किन नला, किन हामी धेरै दुःख पाइसक्यौँ। काम गर्न नसक्ने मान्छे, मुख थुतुनो मात्र चलाउने मान्छेको राज चल्यो कि बर्बाद हौँ हामी।
हजुर,
अब चाहिँ थुतुनो नचला,
काम देखा
काम देखा, जनताको सम्पर्कमा बस। त्यो चाहिँ जनताको गुनासो यताउता सुन्ने ठाउँ, तपाईँलाई फोन गरेर तपाईँलाई इमेल लेखेर जवाब दिएन भने कसैले चाहिँ जवाब दिनु पर्यो। मैले भनौँ न बालेनलाई केही लेखेँ, भेट्ने त पर्दैन, भेट्न जरुरी पनि छैन, समय पनि छैन, मेरो व्यक्तिगत काम पनि छैन भने जनताकै दुःख अप्ठ्यारो पऱ्यो भने मैले भन्ने हो नि।
छैन, छैन। हजुर,
त्यो भन्दाखेरि कमसेकम तपाईँले त फुर्सद हुँदैन, हेर्न पनि फुर्सद हुँदैन, कमसेकम कोही मान्छेलाई लगाउनु कि यो चाहिँ दैनिक रूपमा कति आयो त तपाईँलाई मेसेज के भन्यो, त्यो रेकर्ड राखेर बेला बेलामा यति मगाएँ मैले यति यति गरेँ भन्ने कुराको कमसेकम सचिवालय बालेनले बोल्नु पर्दैन, त्यो गरिदिनु साथ जनताको नकेट जनताले हेर्नुहोस् आँखा चिम्लेर दिएको म्यान्डेट हो।
हजुर,
कसैले टाउको फुटाएर आत्महत्या गरे पनि केही हुने हालत छैन।
हस्, समय भीम सर, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।